हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ हेर्नु सक्नुहुन्छ हामी पिकनिक जाँदैछु। साथीहरू केटीहरू चाहिँ म र निशा खालि छु। अनि हेरौँ यसो इन्जोय, आज सन्डे हो। हेरौँ यहाँ हेर्नु सक्नुहुन्छ मेरो भाइहरू, खै अलिकति यहाँ सबै भाइहरू जाँदैछ। दुईजना मात्रै हो लेडिज चाहिँ।
मलाई भनेन बोक्थेँ नि म, ससहरू सबै बोक्थेँ।
खाइदिनु पर्छ भनेको त। ससु त थियो नि साँच्ची भन्दा, मलाई झन् केही त थाहा भएन।
मेरो पनि थियो नि।
अन्त
नुनहरू चाहिँ बोकेको त मेन चिज माचिस नुनहरू।
नुनहरू त बोकेन नि हामीले त।
नुन मैले बोकेको छु, लाग्छ कि लाग्दैन अलिकति मात्रै।
अब चाहिँ हामी खमारी आइपुग्यो। के दामी फुल लगाएको रहेछ गाइस, हेर्नु न।
त्यसै हिँडेन नि त हामी त हिँडेपछि।
वाउ, हामी यहाँनिर चाहिँ खमारीमा दोकान छ नि त, अनि के के किन्दैछ, तेलहरू हाल्दैछ यहाँनिर चाहिँ। गाडीको लागि तेल लिएर आउँदैछ, पेट्रोल। हाम्रो चाहिँ अब डेस्टिनेसन आइपुग्यो, यहाँनिर
त्यो अलिकति जङ्गलतिर नजानु ल, ठ्याक्कै नजानु जङ्गलतिर, बाघहरू कस्तो कस्तो भिडियो बनाइरहेको
आइपुगेको छु हामी। यताबाट जाने चाहिँ पावर हाइड्रो प्रोजेक्ट, अनि यताबाट चाहिँ खोला।
डरलाग्दो छ नि त बाटो।
अब हामी चाहिँ तल खोला, रुख सुकेको खङ्रङ्गै भएर जङ्गल। यहाँनिर चाहिँ पुरा चितुवाहरू लाग्छ। यसलाई चाहिँ भन्छ लोकल ढरिया गाइस, हेर्नुहोस् है मेरो हस्बेन्डले बनाएको यो चाहिँ।
खै उयो कुखुराको झोला खै।
यहाँनिर ठुलो पेप्सी उसको बोतललाई चाहिँ यहाँनिर दुलो बनाएर चाहिँ यसरी यहाँ पानी जानेछ होइन।
सबै बाटै बाटो भयो कि ब्यागभरि।
यसमा चाहिँ हामी माछा थाप्ने उयो ल्याएको छु नि त, हामीले निला तुतु पनि ल्याएको छु नि त। अनि यो नेटहरू पनि सबै बोकेर आएको छु। हाम्रो जो जो चाहिँ दाउरा खोज्नु पसी पनि सक्यो, यहीँदेखिको यहाँबाट बोकेर आउने अरे दाउरा। उही बाटो मेरो हस्बेन्ड पनि दाउरा खोज्दै जाने अरे। यो त पक्का पनि दोकान जस्तो पो छ त हौ, हेर त है। यहाँ पनि दोकान बनाउँदो रहेछ। यहाँ जीले चाहिँ दाउरा बोकेर आउँदैछ, मजाले खानापिना डल्लै पाक्छ है दाउराले। यति लामो बाँस बोकेर आएछ, हेर्नु न गाइस। यहाँनिर चाहिँ पूजा गरेको रहेछ
कहाँ बनाइदिनु
होइन, यहाँनिर हुन्छ त अन्त, यहीँ पूजा गरेको छ, यहाँ बनाएर खानुहुन्छ र? नगरौँ हौ, यहाँ मासुहरू पकाउनुपर्छ, के के गर्नुपर्छ। यताबाट जाउँ न, यताबाट।
यहाँ छिटो खेलौँ न, यहाँ हो घाममा।
हो बाटो छ।
यहाँ चाहिँ चुल्हा पनि अप टु डेट रहेछ, बनिरहेको रहेछ। अब ए हो र, चुल्हाहरू चाहिँ यहाँ रहेछ, दाउरा पनि रहेछ एक दुईवटा। अनि यहाँ चाहिँ खोलामा लानु पर्यो गाइसहरूलाई। माछा छ कि छैन हेर्नु है साथी हो, माछा त छैन। यहाँनिर चाहिँ पौडी खेल्ने जग्गा रहेछ नदी। सबैजना आफ्नो आफ्नो काममा बिजी भइसकेको छ। एकजना भाइ चाहिँ आएन यहाँनिर, मेरो भाइ रबिन, त्यो चाहिँ आएन। हामी यहाँनिर रहेछौँ 6जना 7जना। डेक्ची राखेर ट्राई पनि गरिसक्यो ध्रुपद भाइले।
त्यसमा त अब कराई बस्छ नि।
अम्बो डेक्ची पनि कत्रो ल्याएछ त भाइले चाहिँ चामल केलाउनु थालेको नि तैँले।
नकेलाई ल्याएँ त मैले।
ए नकेलै छ
यसमा हालौँ न, यो बोलमा सबै हालौँ न ल, त्यहाँबाट केलाउँ। आजको हाम्रो
कबुतर जाउँ।
चामल केलाइदिउँ। अब यसले केलाउँदैछ, निशाले पनि चामल केलाउँदैछ। मेरो हस्बेन्ड र सपना चाहिँ ध्रुपद भाइ चाहिँ अब कुकिङमा लागेको होला। ध्रुपद भाइ चाहिँ आगो फुकिरहेको छ। हाम्रो चाहिँ भातको लागि डढ डढ बोल्दैछ आगो, पानी पनि ततिन आँटिसक्यो। कुखुरा काट भाइ।
ल माइकल ढक्क नि।
हाम्रो चाहिँ यहाँ सिकार है, कालिज मारेर पनि यहाँ हाम्रो भाइले चाहिँ सेतो खालके कालिज मारेर पनि हाम्रो भाइले चाहिँ यहाँ डढाउँदैछ पुरै।
हामीले चाहिँ फर्स्ट टाइम यस्तो खालको कालिज मारेको छु।
ए फर्स्ट टाइम सेतो खालके कालिज मारेको छु भन्दैछ भाइले चाहिँ। अब चाहिँ यो डढाएर खाने आज चाहिँ। अम्बो धुवा पुरा रहेछ, माछा पुरा रहेछ तल। अब हेर्नु जानुपर्छ साथी हो। म चाहिँ यहाँ तल माछा छ अरे हेर्नुको लागि जाँदैछु साथी हो। म चाहिँ यहाँनिर कुखुराको अबि कुखुराको छाला लिएर जाँदैछु। मेरो हस्बेन्ड चाहिँ निला तुतु लगेर गइसकेको छ। निला तुतु राखेको जग्गा देखाउँछु साथी हो म तपाईँहरूलाई। कहाँनिर राख्छ यी मासु? ए मासु पो हालिदिने, निला तुतु नहाल्ने? कहाँ राख्यो निला तुतु?
पठाउनु कुकुर भनेको थिएँ नि मैले।
यो त घरमा भएको तुतुप त अलिकति थियो, त्यही ल्याएको।
हाम्रो मेन मान्छे जो
ए उकालोबाट गयो नि त।
गोला मासु
हर्किँदा हर्किँदा
मासु त पहिला निक्ल्यो।
कसरी
त्यसमा बिग्रिन्छ नि अब।
पत्ता खोजेर स्याउली खोजेर ल्याउँदैछ।
ए आज तिमीलाई एउटा पारा दिए हामी खुसी हुन्छौँ, तपाईँलाई पनि
यहाँ चाहिँ एउटा पऱ्यो भने कता हो कता है।
एउटा भयो भने कता कता हे परमेश्वर।
यहाँनिर चाहिँ निला तुतु, निला तुतु हाल्दैछ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो उयो बनाइसक्यो निला तुतुको, त्यहाँनिर चाहिँ ढैया लगाइसक्यो। अब त्यो नदीबाट माथिदेखिको चाहिँ निला तुतुको गन्दा पाएर चाहिँ सिधै यहाँ आउँछ, सट्टै दरियामा पस्छ।
दाइ भन्यो है, राम्रो भन्यो है।
खै छोड्नु त,
होइन
खै हेरौँ त निला तुतु कहाँनिर राखेछ।
हे परमेश्वर लु लागौँ एकछिन, अब
निला तुतु चाहिँ
लु
एकछिन
यहाँनिर हालेको छ।
लागौँ अब उकालो।
आधी घन्टा बाद आउनुपर्छ अब।
हुन्छ ऊ ए ठिकै खाना
ल जाउँ त, खै आइपुग्यो हामी यहाँनिर चाहिँ।
यहाँ ऊ फेरि यहाँ माथि
ठुलो पो रहेछ त।
यो चाहिँ के हो, चटपटा बनाइरहेको रहेछ। चटपटा बनाएर पनि टेस्ट गर्नु थालिसकेछ मेरो साथीहरूले चाहिँ। यहाँनिर चाहिँ भात चढाइदिएको होला। कुखुरा पनि मजाले भएछ। हेर्नु त गाइस, क्या मजाले ओइली, बाफ्रे तेल निक्लेछ हौ।
अलिस बनाइदिएको हौ।
सेतो खालके काली चाहिँ घरमा पाउने काली चाहिँ। अब हाम्रो भाइहरू, मेरो हस्बेन्डहरू जो जो सबैजना हल्का रमाइलो यहाँनिर अलिअलि चियापानीहरू चुटाइछ। तलनिर रहेछ मेरो भाइ चाहिँ। यिनीहरू चाहिँ सबैजना कच्ची मचीहरू बनाउँछ अन्त कच्ची मचीसँग खानु नि अहिले। टमाटर काटिसकेँ, अब अदुवा लसुन कुच्याउनु पर्छ।
ल्याउँदै त्यो उनीहरूले।
अन्त अब चाहिँ कोक अलिकति खाइदिउँ चिसो। उयो तान त सबैजना अलिकति उयो भुजासँग खाइदिउँ, वाइ वाइ र भुजा। लैजा त्यहाँ माथि लैजा।
खोर्सानी चाहिँ
भयो भुइँतिर
झ्याप्पै गर्दैन नि मलाई त।
मासु काट्दैछ तल भाइले चाहिँ।
खै आज हेरेको छु।
हामी दुईजना चाहिँ अब कोक खाँदैछु बसेर, कोक र भुजा। मलाई त्यति साह्रो कोक चाहिँ मन पर्दैन, स्प्राइट चाहिँ मनपर्छ, माजाहरू मनपर्छ होइन। त्यो त्यति मन पर्दैन कि, तर पनि अब त्यहाँ चाहिँ छैन रहेछ, यही ल्याएको रहेछ। हामीलाई त केही त भनेको थिएन, केही पनि नल्याएँ मैले।
साह्रो उयो भयो, सानो भयो, सानो ए ठुलो भयो।
अहिले घट्छ भनेको नि कहिले।
यहाँनिर चाहिँ कर्ची मच्छी, यहाँनिर चाहिँ मासु काटेर रेडी छ। यहाँनिर चाहिँ कर्ची मच्छी बनाउँदैछ हाम्रो निशा साथीले। आज चाहिँ निशा साथीले बनाएको चाहिँ एकदम टेस्ट गरिदिनु परेको छ। साथीहरूले चाहिँ एप्पलहरू पनि बोकेर आएको रहेछ, फ्रुटहरू पनि बोकेर आइसकेको रहेछ। हामीलाई चाहिँ थाहै छैन। मैले चाहिँ भर्खर हात उयो सलाद काटेर आएको नि त, अनि हात पोल्छ होला भनेर नि। अब चाहिँ मेरो भाइहरू पौडी खेलेको अलिअलि स्विमिङ गरेको देखाइदिउँ। बालु पस, दुर्बला पस, ए बालु पस, पस न। ओ सबै नुहाउँदैछ त्यहाँबाट। आमामा जाँड भागो, ठडै त सपन त चिसो भएर। चाहिँ यहाँनिर माछा पऱ्यो कि परेन भनेर आइरहेको छु हेर्नु। भाइ बहिनीहरू यो निसाहरू चाहिँ सबै माथि नै छ साथीहरू चाहिँ। मलाई जानु नदिएको थियो कि म लुकेर आएको त साथीहरू। ए छैन, खै एउटा पनि पसेन रहेछ साथी हो। कच्ची माछा खान आँटेको अब हामी चाहिँ। यहाँनिर केटापाटीहरूले खाँदैछ, हामी चाहिँ यहाँ अब खान आँटेको। पिरो नै भएछ,
नै भएछ ल है, खाजा सुरु गर्नु।
म पनि खाइदिउँ।
यो फेरि भएर चाखौँ भनेर यस्तो डल्ले खोर्सानी
दामी बेकार भयो माछा चाहिँ यस्तो भएछ गाइस, एउटा पनि त्यो बाङबुङ पारिराखेको रहेछ उसले त, एउटा पनि परेन।
ए खा, ए सुन न, कलेजोहरू हालिदिएको छु, खा।
माछा चाहिँ पुरा थियो तर पर्नु चाहिँ एउटा पनि परेन, खै के भयो। यिनीहरूको मेहनत मात्रै खेर गयो आज। खै
यो रानी लुकाएर सेतो आँखाले मात्रै
केराको पत्तामा
खिड्कीबाट हामी नि।
ऊ यहाँ राख यो।
खटखट भएर उम्लिँदैछ हाम्रो चाहिँ सुप। यहाँनिर चाहिँ भुटुवा पनि छ, त्यो भात पनि निकालिसक्यो। अब हामी चाहिँ भात पस्केर खान आँटेको साथी हो।
ए गन्जी ले त एउटा थोत्रे गन्जी। उयो केराको पत्ता ले त।
किन
उचाल्नु।
अब म चाहिँ भात पस्किन जाँदैछु साथी हो।
ल है आजको पिकनिक।
यति खान्छ होला हौ है अहिले, यति हाले।
यो कसको थाल?
लु आइज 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 केटा आइज। हाम्रो चाहिँ ट्रेडिसनल यसै मुनिबाट थाल माथिबाट चाहिँ पत्ता, ट्रेडिसनल पत्तामा।
खाना।
अँ खानु खानु
यो प्रजनको होइन, तपाईँको थाल खै? यो सब मैला रहेछ नि थाल। तपाईँ थाल ल्याऊ।
भयो बहिनी।
लु थप्नु है भातहरू। खै ए मलाई पनि सानो राखिदिनु ल अमिलो अचार। यहाँ चाहिँ हाम्रो पिकनिक पार्टीले चाहिँ खाना वितरण भइसक्यो, हेर्न सक्नुहुन्छ साथी हो। आम्मामाम डल्ले खोर्सानी, आँपको अचार, वाउ।
ए पापा त बिर्से।
ए
ए त्यो अमिलो दिनु नि मलाई
आँपको अचार देऊ अरे ल।
खाना हो, तिमीहरूलाई पो ल्याइदिएको ल, प्रजन पापा।
लु कस्तो भएछ खाना? दामी।
आहा
ल भाइ, ए
सुप चाहिँ राख्दिनँ अहिले लास्टमा खाएर नि।
अँ छ ब्लक
अहिले लास्टमा खानु जस्तो यो चाहिँ खायो, अब हड्डी सुप खायो भने सुप त राख्दैन, सुप त खान्छ त।
सङ्गीता नाना ब्लक।
होइन, अमिलो दिनु मलाई।
दामी। अब हामी पनि खाना खानुपर्छ। अपन खान्छ जास् के सानो थाल ल्याएको?
के
अमिलो दिनु
म दिन्छु अब
मलाई त तपाईँको भएको राखिदिनु सानो उयो निम्बु।
अँ नुन चाहिन्छ।
अँ
ल हुन्छ हुन्छ, भयो भयो।
निसालाई राखिदियो अमिलो अचार, निसालाई पनि राखिदियो अमिलो अचार राखिदिने। यहाँ हाल निम्बुको अचार निसालाई। अँ
सानोले मलाई
एउटा दिन त
माछा खाए।
न निसा न न यो भयो ल भयो हुन्छ यति भयो काफी।
भयो भयो हुन्छ, भयो भयो भयो।
साथी हो अब हामी चाहिँ खाना दिन्न है।
अलिकति काट्नु मात्रै त हो।
वाउ दामी झोल सुत्त लु है खोलाको देवदेवताहरूलाई खाएँ गाइस मैले पनि।
यो रनीको लाटाले नि धोका जस्तो हजुर
वाउ दामी
विश्वास लागिरहेको छ मलाई क्या। यो रनीको लाटा क्या हो, रनीको लाटा।
मासु मासु पनि खाए।
भात राखेर खान्छु नि अहिले।
ल ल ल न खा एउटा।
चिकन रजन पनि थाप मासु सपन
म त खाँदैन।
दामी। खानासाना खाएर चट भइसक्यो। रहेको हड्डी चाहिँ मैले यहाँनिर कुकुरलाई राखिदिएको छु। यहाँ पर छ ऊ कुकुरहरू पनि बिजी छ।
मजा आ गया, मजा आ गया।
सबैजनाले खानाहरू खाएर पनि डान्स गरेको हेर्नु न। बलु चाहिँ भाँडाहरू धुँदैछ खानाहरू खाएर पनि। अब हामीले चाहिँ खाना खाइसक्यो। यहाँ चाहिँ केटाहरूले भाँडा माझ्दैछ सबैजनाले खानासाना खाइसकेर। केराको पत्ताहरूमा भातहरू हेर्नु न, सबै बच्चाहरूलाई दिएको। यहाँ चाहिँ सबैजनाले भाँडाहरू धुँदैछ।
ओ कान्छी, कान्छी मैले चाहिँ अहिले हेर जुत्ता पनि मेरो।
अब चाहिँ हामी खोलामा खाइपी गरेर पनि हामी निक्लिसकेको साथी हो। हेर्नु सक्नुहुन्छ सबैजना आउँदैछ। ऊ पर तिनीहरू चाहिँ छोडिरहेको छ, रहेको पाएको सामानहरू उठाएर ल्याउँदैछ। यहाँनिर चाहिँ मेरो हस्बेन्ड र दुर्पल दाई जाँदैछ अगाडि अगाडि। अब चाहिँ हामी हिँडेको साथी हो, अब चाहिँ हामी निक्लेको यहाँबाट।
खोल त फोन।
मजा आयो है पिकनिक खानु चाहिँ, तर
ए गाडी गयो बस हेर्नु त।
डान्सहरू गर्नु चाहिँ पाएन। तल चाहिँ नेटै नचलेर हामीले नाच्नुहरू पनि पाएन होइन, बक्सहरू चाहिँ बोकेको मात्रै भयो। अनि यहाँनिर नाच्नु भनेको टाइम बितिसकेछ। अब हामी घर जाने सिधै साथी हो।
नयाँ नयाँ गाना पनि बनाएको
आशिकाना ये दिल, आशिकाना ये दिल, लो लो लो
गाउँदैछु हो। अहिले त उयसमा पनि निकालेको छ नि त।
आशिकाना ये दिल। नाच केटा, नाच नाच नाच।
नाम के हो भन न।
तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा, तेरो मायाको बाटामा। तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। खै कहाँ गयो?
ऊ के हो त्यही छ त।
वा मुजुर हेर्नु है, बल्ल आइपुग्यो। ए खुट्टा खोज्छ। ए
ढले कि ढले भन्नु आइपुग्यो है।
त्यत्तिकैमा आइपुग्नु ढले ढलेमै। म ज्याकेट बोक।
यो उयो चाहिँ बनाउनु पर्ने छ त्यो हाम्रो उयो बेग ल्याउनु त हौ, बेग ल्याउनु त।
हजुर।
ल ल लाग्दियो ल।
50 रुपियाँ अन्त ब्याग फोल्डिङ
जाउँ। निशा गयो ल, जाउँ हामी। लु जा केटा, लु जानु ल, जा सबैजना। ल त साथी हो, हामी घर पनि अब घर आइपुग्ने बेला पनि भइसक्यो। हामी घर गाउँ पनि आइसकिसक्यो होइन। अनि आजको भिडियो मेरो यहीँसम्मको लागि थियो। I hope तपाईँहरूलाई मन पऱ्यो होला। हामीले धेरै इन्जोय गरेँ आज धेरै मजा पनि आयो होइन। अनि यदि तपाईँहरूलाई मन पऱ्यो भने एउटा लाइक पक्कै छोडिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। सेयर र कमेन्ट चाहिँ दिनु नबिर्सिदिनुहोस् होला भन्दै तपाईँहरूलाई बाई बाई। भोलि भेट्नेछु अर्को एउटा नयाँ भ्लगमा।